फर्निचर बनिसकेपछि रन्दा लाउन बाँकी भने जस्तै हामी चाहिँ फर्निचर बनाइसक्यौँ, करिब करिब स्ट्रक्चर एउटा कन्सेप्टमा बनेको छ, त्यसलाई फिनिसिङ गर्न बाँकी समय हामीलाई हिजोसम्म आइपुग्दाखेरि रह्यो। राम्रो कुरा हामीले कुनै बिदा वा बिहान वा बेलुका यस्तो केही पनि भनेनौँ। संसद चलेको दिन पनि हामी छोडेर यहाँ बस्यौँ र पनि हामीले हिजोसम्म नै सबै कुरा टुङ्गो लगाउन सक्नु पर्थ्यो। त्यो नसकेकोमा तत्त ठाउँमा क्षमा प्रार्थी छौँ। तोकिएको समयमा पुरा गर्न हामीलाई अझै पनि थोरै समय चाहिएको हुँदाखेरि यो समय पनि माननीय सभापतिलाई माग नगर्न पाएका भए हुँदो भन्ने हाम्रो चाहना थियो काम गराएको स्पिरिटले। तर पनि फेरि पनि हामीले फिनिसिङ गर्न बाँकी रहेको हुँदाखेरि हामीले चाहिँ यो मागेका छौँ र आशा र विश्वास छ अब यो समयमा यति समय पनि सायद नलाग्नु पर्ला, होइन? हाम्रो हिसाब पनि चाहिँ यति लाग्दैन, तर हामीले चाहिँ खास गरी समयको भोल्युम चाहिँ अलि बढाएर सचिवालयका साथीहरूलाई उठेका छलफलहरूको पनि कन्क्लुजन चाहिँ व्यवस्थित रूपमा भाषासहित हेरेर यसलाई मिलाउनको निम्ति भनेर हामीले अलिकति तन्काएर भोल्युम बढाएर समय हामीले 10 दिन भनेका हौँ। यो क्रममा हाम्रो उपसमितिको संयोजकजीले भन्नुभयो जस्तै निकै मेहनत मन्त्रालयबाट आउनुभएका साथीहरूले पनि गर्नुभयो। पत्रकार साथीहरूलाई हामीले प्रायः राखेन, उपस्थिति हुनुहुन्थेन। हाम्रो चाहिँ मेहनत निकै राम्रो थियो। मान्यहरूले पनि निकै मेहनत गरेर यो प्रतिवेदन तयार पार्नको निम्ति प्रयत्न गर्नुभयो। अब यो प्रतिवेदनलाई मान्य सभापतिज्यू मार्फत फुल समितिमा पेश गरेर सकेसम्म चाहिँ सहमतिद्वारा अगाडि बढाउने कुरा र माननीय मन्त्रीजीले पनि समितिमा भएका सम्मानित सदनको यो क्षेत्राधिकारलाई पक्कै पनि उहाँले सम्मान गर्नुहुनेछ। केही बाधा व्यवधान र अप्ठ्याराहरू मन्त्रालयका होलान्, अब ती कुराहरूलाई पनि यहाँहरूले मध्यनजर गर्दै नेपालको इतिहासमा 5 दशकपछि विद्यालय शिक्षाको ऐन चाहिँ बन्यो भन्ने कुरा खुसी साथ अगाडि जान पाइयोस्।